हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र उनको स्वेटरले बक्स अफिसमा आजको दिन 8 दिन पार गर्दैछ र साथै आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा आजबाट पहिलो दिन पार गर्दैछ। दुईटै फिल्महरूको अकुपेन्सी आजको दिन कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आजको दिन यी दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, विपिन कार्की, मिरुना मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी जर्नामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन पनि गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमले फाइनली पहिलो हप्ताको अफिसियली रूपमा कलेक्सन सार्वजनिक गरेको छ। यो फिल्मको निर्माण टिमको अनुसार हेर्ने हो भने यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ। हेर्न बाँकी यो रहनेछ कि चलचित्र विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति आउनेछ। हुन त यो फिल्मको वितरकले रिलिजको 2 दिनमै 4 करोडको ग्रस कलेक्सन गर्यो भनेर हावा गफ खोकिदिएका थिए, तर त्यतिखेर विकास बोर्डको अनुसार हेर्ने भए यो फिल्मले जम्मा 1.5 करोडको मात्र ग्रस कलेक्सन गरेको थियो। र चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार र हेर्ने हो भने पनि यो फिल्मले पहिलो हप्तामा लगभग 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको देखिएको छ। अब चलचित्र विकास बोर्डको तर्फबाट अफिसियली रूपमा यो फिल्मको पहिलो हप्ताको कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 8 दिन पार गर्दैछ। आज 8औं दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी उनको स्वेटर फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आज 8औं दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो। आमामा के हो, वान स्टपमा त पुरै फास्ट फिलिङ छ। 11 बजे, 3 बजे, 5 बजेको पुरै फास्ट फिलिङ गइरहेछ। सोजहरू राम्रो पाएको छ दोस्रो हप्तामा पनि, सोजको कमी छैन यो फिल्मलाई। र दोस्रो हप्तामा पनि भन्ने हो भने बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। हेरौँ कस्तो भइरहेछ, अकुपेन्सी चेक गरौँ। एडभान्स बुकिङ 12:15 को सिने रोयलमा ठिक छ, 8-10 प्रतिशतको देखिएको छ। वान स्टपमा त फास्ट फिलिङ चलिरहेछ 11:15 को। आमामा ल हेर्नुहोस्, 60-65 प्रतिशतको अकुपेन्सी छ 11:15 को, भनेपछि त्यतिखेरसम्म 80% त पक्कै पुग्ने रहेछ, किनभने अहिले मैले 9:30 भएको छ बुकिङ चेक गर्दा। क्युएफएक्स विराटनगरमा पनि 8-10 प्रतिशतको देखिएको छ। हामी नेपालगञ्ज क्युएफएक्स बागेश्वरीमा नि हेरौँ, यहाँ चाहिँ छैन 11 बजेको सो। बनेपामा 9:30 को सो, 2 मिनट बाँकी छ सो सुरु हुनलाई, तर अफसोस खाली रहेछ। इन्फिनिटीमा 11 बजेको सो दुई चारवटा भइरहेछ। बिएसआर मुभिजमा 12 बजेको, यहाँ पनि दुई चारवटा देखिएको छ 12:30 को सो। एनआई 12 बजेको, यहाँ चाहिँ देखिएको छ है 15% लगभगको देखिएको छ, 10-15 प्रतिशतको, त्यतिखेरसम्म अझै बढ्न सक्छ। गङ्गबु लोट्से महलमा पनि 12 बजेको सो खाली छ। अब आजबाट त नयाँ फिल्म पनि प्रदर्शनमा आएको छ, यसै कारणले गर्दाखेरि ड्रप त पक्कै पनि देखिनेछ कलेक्सनमा, तर पनि वर्ड अफ माउथ राम्रो छ। पहिलो हप्तामा राम्रो कलेक्सन गरेको छ, यहाँ पनि छ 5-7 प्रतिशतको 11:30मा। यसै कारणले गर्दा दोस्रो हप्तामा पनि राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेछ। यदि के घर के डेराको छाइक्क छुइक्क मात्रै वर्ड अफ माउथ आइदियो भने त्यसको सरासर फाइदा उनको स्वेटरले उठाउँछ। यहाँ पनि 5-7 प्रतिशतको छ 10 बजेको सोमा। 11:30 को सो राइजिङ मल, यहाँ पनि दुई चारवटा छ। सिभिल मलमा 12 बजेको सो, यहाँ पनि छ 5-7 8-10 प्रतिशत लगभगको छ। भक्तपुरमा ए सरी 1:45 रहेछ यो है, ठिकै छ, त्यही पनि अब हेरिसक्यौँ। आमामा राम्रो रहेछ त 1:45मा, अनि झन्डै 30-35 प्रतिशतको अकुपेन्सी अहिले छ 1:45मा भने चाहिँ त्यतिखेरसम्म त गजब हुन्छ अझै। ल लभिङ मलमा पनि 2:15 को सो राम्रो छ, अहिले 50% हाराहारीमा छ, त्यतिखेरसम्म त नर्मली नै 80 या फास्ट फिलिङ त जान्छ, 80% मजाले पुग्छ। छाया सेन्टरमा 5-7 प्रतिशतको छ। दिउँसोदेखि गजबले पिकअप लिने देखिरहेछ है। 11:45 को बिग मुभिजमा 8-10 प्रतिशतको छ, दिउँसोदेखि मजाले पिकअप लिन्छ जस्तो छ। यहाँ एक दुईवटा मात्रै छ। यो 3 बजेको सोहरू नहेरौँ। एफ क्युबमा 11 बजेको सो, यहाँ नि 8-10 प्रतिशतको छ। जस ओभरअल बिहानको हेर्ने भए 10 प्रतिशतको लगभग देखिएको छ, जस 10 प्रतिशतभन्दा मुनि गएको छ नि। यहाँ 11:45 को निकै गजबको रहेछ। यहाँ हामी देख्न सक्छौँ झन्डै 30-40 प्रतिशतको अकुपेन्सी छ। 11:45 भनेपछि अझै बाँकी छ, 2 घन्टा बढी छ, त्यही भएर अझै बढ्न सक्छ। इलाइटमा पनि 8-10 प्रतिशतको छ 12 बजेको सो। डिम्याक्समा 11:45 को सो, यहाँ पनि 8-10 प्रतिशतको छ। एनबी सेन्टर 12 बजेको सो, यहाँ चाहिँ 5% लगभगको छ। धरान फ्रेन्च सिनेमाज यहाँ दुई चारवटा भइरहेछ, 1 बजेको हो तर त्यतिखेरसम्म मजाले डोर सेल टिकट बिक्न सक्छ। यहाँ पनि 10-12 प्रतिशतको देखिएको छ 10:45 को सोमा। दमौलीमा 11:45 को सो, यहाँ चाहिँ एक दुईवटा भइरहेछ। यहाँ सिजी मलमा 11 बजेको सो, यहाँ पनि एक दुईवटा छ। आइप्लेक्स मल बानेश्वर वान सिनेमाजमा यहाँ पनि छ 10-15, 15-20 प्रतिशतको अकुपेन्सी छ। मिड टाउनमा यहाँ गजब छ ल, मिड टाउनमा 11:30 को सोमा झन्डै तपाईँले देख्न सक्नुहुन्छ 30-35 प्रतिशतको अकुपेन्सी छ। नेपालगञ्जमा यहाँ पनि छ 10-15 प्रतिशतको अकुपेन्सी, 11 नारायणघाट रहेछ 11:45 को सो जलमहलमा। यहाँ ओम्याक्समा 12 बजेको सो छैन। एसटिएसमा 11:45 को सो, 15 को सो, यहाँ पनि दुई चारवटा छ 5-7 प्रतिशतको, त्यतिखेरसम्म बढ्न सक्छ तर एक सो मात्रै दिएर राखेको रहेछ। यहाँ 11:30 को सो, यहाँ पनि एक दुईवटा भइरहेछ। दरबारमा 11:15 को सो यहाँ छैन। कमल विनायकमा 11:30 को सो यहाँ छैन। पाथिभरामा 11:30 को सो, यहाँ पनि दुई चारवटा भइरहेछ। घोराई दाङमा भिएफएक्स सिनेमाजमा यहाँ पनि दुई चारवटा भइरहेछ। जस बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 12 बजीसम्मको 10% त माथि नै देखिएको छ। कतिवटा हलहरूमा त अझै गजबको अकुपेन्सी देखिएको छ। दिउँसो र इभिनिङ सोमा अझै बढ्ने सम्भावना छ। हेरौँ कतिको बढ्छ, अवश्य तपाईँहरूलाई हामी बेलुका जानकारी गराउने नै छौँ। साथीहरू, हामीले उनको स्वेटर फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज आठौँ दिन पनि फिल्मको एडभान्स बुकिङ राम्रो भइरहेको छ भन्दा फरक नपर्ला। पूर्वको बुटवलको वान स्टपमा यो फिल्मले बिहानदेखि नै 50% भन्दा माथिको अकुपेन्सी लिइरहेको छ भने दिउँसोसम्मको सोजहरू फास्ट फिलिङमा गइरहेको छ। र यसरी नै अरू थुप्रै हलहरूमा पनि फिल्मको बिहानको अकुपेन्सी हेर्ने भए लगभग 50% सम्म देखिएको छ, तर ओभरअल अकुपेन्सी हेर्ने भए 10% भन्दा माथि नै देखिएको छ, जुन अकुपेन्सीलाई निकै नै राम्रो हो भन्दा फरक नपर्ला। र दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 30 देखि 40% सम्म रहने देखिरहेको छ। र आजको दिन पनि यो फिल्म देशको थुप्रै हलहरूमा 50 देखि 80% सम्मको अकुपेन्सी लिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन पनि उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब हामी चर्चा गर्नेछौँ के घर के डेरा घर नम्बर 2 फिल्मको आजको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र के घर के डेरा घर नम्बर 2 फिल्म आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा प्रिमियरमा निकै नै राम्रो रेस्पोन्स मिलेको छ। अब पब्लिकहरूबाट यो फिल्मले कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा आजबाट पहिलो दिन पार गर्दैछ। अहिले 12 बजीसम्मको यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी के घर के डेरा घर नम्बर 2 को एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आज पहिलो दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेछ। अकुपेन्सीहरू चाहिँ सोजहरू त राम्रै पाएको छ, सोजको कमी छैन है, देख्न सक्नुहुन्छ। 2 देखि 5वटासम्म सोज पाएको छ, मैले हिजै तपाईँहरूलाई देखाइसकेको छु। अब हेरौँ कस्तो चलिरहेको छ एडभान्स बुकिङ। यहाँ दुई चारवटा भइरहेछ 12:10 को बिएफएक्समा, त्यतिखेरसम्म डोरसेल टिकट बिक्न सक्छ। दरबारमा 11:45 को सो, यहाँ पनि दुई चारवटा भइरहेको रहेछ। 1:30 11:15 को सो खाली छ वान सिनेमाजमा। सिजी मल 11:30 को सो खाली छ। दमौलीमा 12 बजेको सो खाली छ। सिके सिनेमाजमा 11:45 को सो खाली छ। फ्रेन्च सिनेमाजमा 10:15 को सो खाली छ। एनबी सेन्टरमा यतिकै साह्रो लोड लियो एनबी सेन्टरलाई त, एनबी सेन्टरको नहेरौँ, त्यही पनि 1 बजेको सो रहेछ, त्यही भएर हामी नहेरौँ। डिम्याक्समा 11 बजेको सो खाली छ। लाइटमा 11:15 को सो, यहाँ चाहिँ दुई चारवटा देखिएको छ। एफ क्युबमा 11:30 को सो छैन, एक दुईवटा मात्रै छ। रञ्जनामा 12:45 को सो खाली छ। सामाकोसीमा 11 बजेको सो सिटी स्क्वायर मल खाली छ। बिग मुभिजमा 11:30 को सो यहाँ रहेछ ल, यहाँ चाहिँ झन्डै 30%, 30-35% को रहेछ 11:30 को सोमा, त खाली नै छ। छाया सेन्टरमा 10, 11:15 को सो खाली छ। लभिङ मलमा 12 बजेको सो खाली छ। भक्तपुरमा 11:30 को सो, दुई चारवटा भइरहेछ, त्यतिखेरसम्म 8-10% को पुग्न सक्छ। सिभिल मलमा 11:45 को सो। हिजो मैले यो फिल्मको एडभान्स बुकिङ बनाउँदाखेरि प्रड्युसरले पनि एडभान्स बुकिङहरू गर्छन् भन्दाखेरि एकजना हाम्रो भ्युवर्सले कमेन्ट गर्नुभएको थियो, के घर के डेरालाई किन हेपेको भनेर। हेपेको होइन सर, होइन, सबैजनालाई हेपेको होइन, किनकि यो हो नै क्या हरेक फिल्ममा जुनसुकै फिल्म के घर के डेरा 2 मात्रै होइन, जुनसुकै फिल्मको पनि एडभान्स टिकट चाहिँ किन्छन् क्या प्रड्युसरले। जुनसुकै फिल्मको पनि टिकट किनेर चाहिँ उनीहरूले केही नकिन्ने 10-12 लाखको टिकट चाहिँ किनेकै हुन्छन् होइन, प्रायः जसो भनौँ, प्रायः जसो फिल्मको चाहिँ किनेकै हुन्छन् होइन, त्यसमा कुनै दुई मात्रै छैन। मैले हिजै भनिहालेँ तपाईँहरूलाई, पूर्णबहादुरको सारङ्गी जस्तो ऐतिहासिक कलेक्सन गरेको फिल्मको धरी पनि प्रड्युसरले 10-12 लाखको टिकट किनेका छन् भने चाहिँ अब अरू फिल्मलाई त कुरै नगरौँ न, किन्छन् होइन, जुनै फिल्मले पनि किन्छन्, त्यसमा कुनै आपत्ति मान्नुपर्ने छैन। अलिअलि देखाउनलाई सुरुवातमा पब्लिकलाई बुकिङ देखाउनको लागि किन्छन्, तर यहाँ हामी सबै खाली देखिरहेछौँ, है पुरै खाली छ। 12 बजे सिडिसी मल सिनेमा आज 10:30 को सो, एक दुईवटा भइरहेछ, खाली छ, यहाँ दुई चारवटा भइरहेछ। डिस्ट्रिब्युटरले नै किन्न लगाउँछन् क्या, सोजहरू राख्नको निम्ति, हलमा सोजहरू टिकाउनको निम्ति डिस्ट्रिब्युटर हलवालाहरूले नै ल तपाईँहरूले टिकट किनिदिनुपर्छ अनि मात्रै हामी सोज राखिरहन्छौँ भन्छन् क्या। चलेको फिल्मको लागि एकदम बबाल चलेको बबाल ओपनिङ गर्ने फिल्मको लागि त किन्नै पर्दैन होइन, त्यही पनि अब नकिन्लान् भन्ने छैन, तर पनि हलवालाले डिस्ट्रिब्युटरले नै भन्छन् क्या टिकट किनेर तपाईँहरूले अलिअलि भए पनि टिकट किन्नुपर्छ सोजहरूको लागि भनेर। त्यसमा त कुनै शङ्कै छैन। यो नेपाली चलचित्र क्षेत्रमा चल्दै आइरहेको, नेपालमा मात्रै होइन अरू देशमा पनि चल्छ, इन्डियामा त झन् कति कर्पोरेट बुकिङ हुन्छ नि त्यो त होइन, नेपालमा पनि छ। त्यही भएर अब यो फिल्मको हामीले के घर के डेरा 2 को एडभान्स बुकिङ हेर्दा निकै कमजोर छ बिहानको। अब हेरौँ सुरुवात यस्तो छ, अब दिउँसो कस्तो हुन्छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10% पनि देखिएको छैन। अब दिउँसो र इभिनिङ सोमा कतिको हुन्छ हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। साथीहरू के घर के डेरा घर नम्बर 2 फिल्मको पनि एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ भन्दा फरक नपर्ला। एक दुईवटा हलहरूलाई छाड्ने भने यो फिल्मको 12 बजीसम्मको अकुपेन्सी 10% पनि नपुग्ने देखिरहेको छ। केही हलहरूमा भने चाहिँ 30 देखि 40% सम्मको अकुपेन्सी देखिएको छ। तर दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 15 देखि 20 र इभिनिङ र नाइटसम्म लगभग 25 देखि 30% रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा औसत ओपनिङ गर्दै लगभग 8 देखि 10 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। जुन कलेक्सन गएको हप्ता प्रदर्शनमा आएको उनको स्वेटरको भन्दा पनि निकै नै कम हो र साथै सिक्वेलको ब्रान्ड भ्यालु बोकेको र मल्टीस्टार चलचित्रको निम्ति निकै नै कमजोर हो भन्दा फरक नपर्ला। यदि वर्ड अफ माउथ पोजिटिभ आइदियो र वर्किङ अडियन्सहरू भरिभराउ तरिकाले फिल्म हेर्न जानुभयो भने यो फिल्मले लगभग त 15 लाखसम्म कलेक्सन गर्ने सम्भावना पनि देखिरहेको छ। अब फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ र आज पहिलो दिन यो फिल्मले अफिसियली रूपमा कतिको कलेक्सन गर्छ त्यो त हामी भरे बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्मको आजको एडभान्स बुकिङ अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको उनको स्वेटर फिल्म हेर्नुभयो कि भएन र आजबाट प्रदर्शनमा आएको चलचित्र के घर के डेरा 2 हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू आजलाई यति नै, फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।